होइन, नेपालका मिडियाहरूलाई कस्तो खालको बिरामी भएको, मर्दै नमरेको मान्छेको फोटो सार्वजनिक गरेर हार्दिक श्रद्धाञ्जली लेखेर आफ्नो भ्युज र टिआरपी कमाउने लोभले नेपाली राष्ट्रिय स्तरमा कहलिएका अनलाइन मिडियाहरूले आज राष्ट्रिय स्तरको मिडियाको बेइज्जत गरेका छन्। बालेन्द्र शाहको पिताको मृत्युको खबर सत्य हो, तर पिताको मृत्युको खबरमा ऱ्यापर एम बुद्धको बुवा अम्बिका प्रसाद अधिकारीको फोटो राखेर हार्दिक श्रद्धाञ्जली दिइरहेका नेपालका नाम चलेका सेतोपाटी अनलाइन खबर जस्ता राष्ट्रिय मिडियाहरूले आफ्नो मिडियाको मिडियाकर्मीले गर्ने भूमिकाकै धज्जी उडाएका छन्। यसरी नाम चलेका राष्ट्रिय स्तरका मिडियाहरूले यसरी एक व्यक्ति मरेर अर्को व्यक्तिको फोटो राख्दै गर्दा कस्तो खालको प्रभाव पर्छ अथवा मर्दै नमरेको मान्छेको परिवारमा त्यो व्यक्तिको परिवारले के सोच्छ पहिलोपटक त्यो समाचार देख्दा, त्यही समाचारको कारणले गर्दा उसको परिवारमा ठुलो वज्रपात आयो भने त्यसको जिम्मा यी भ्रमाक समाचार छाप्ने मिडियाहरूले के लेलान् त भनेर गम्भीर प्रश्न उठिरहेको छ। र यस विषयमा अहिलेको नेपाल सरकार, जेनजी सरकारले के अहिलेको सूचना तथा प्रविधि मन्त्रालयले एक्सन लेला त भनेर पनि प्रश्न चिन्ह धेरै उठिरहेको छ। खास गरी केही अनलाइन मिडिया र सामाजिक पेजहरूले मेयर बालेन शाहका पिताको रूपमा ऱ्यापर एमबुद्ध अनिल अधिकारीका पिता अम्बिका प्रसाद अधिकारीको फोटो प्रयोग गरी श्रद्धाञ्जली लेखेपछि तीव्र आलोचना भएको। सेतोपाटी अनलाइन खबर, न्युज 24 नेपाल, थग लाइफ नेपाल, ग्यालेक्सी खबर, खबर हब, हिमालय टिभी, एनइबी रिजल्ट, सुनौलो नेपाल लगायतका मिडियाले तथ्य नपुगेको सूचना सार्वजनिक गरेको सामाजिक सञ्जालभरि नै आरोप लागिरहेको छ। फोटो दुरुपयोग गरेको भन्दै अम्बिका प्रसाद अधिकारीले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, दुखद घडीमा पत्रकारले फोटोको दुरुपयोग गर्नु अत्यन्तै दुखद छ। असत्य र भ्रमपूर्ण समाचारले जनमानसमा ठुलो भ्रम पैदा हुन सक्छ। यस्ता त्रुटि नदोहोऱ्याउन अनुरोध गर्दछु भनेर उनले चाहिँ एकदमै शिष्ट भाषामा ती मिडियाहरूलाई चाहिँ कारबाहीको समेत माग गरिरहेका छन् कि अहिलेको सरकारले यस्ता खालका जो आफ्नो पैसा कमाउनको लागि टिआरपी र भ्युजका लागि समाचारलाई भेरिफाई नै नगरेर समाचार निकाल्ने मिडियाहरूलाई कारबाही गर्ला त? हाम्रो पनि यो माथि प्रश्न छ। हाम्रो मात्रै नभएर जसको फोटो राखिएको छ ऱ्यापर एम बुद्धको बुवा अम्बिका प्रसाद अधिकारी, उहाँ आफैले भन्नुभएको छ। पक्कै पनि त्यो परिवारमा जसको मृत्यु भएको छैन त्यो परिवारमा एकचोटि खैला बैला भयो, धेरैको मन चिसो भएको हुनसक्छ। यसको मूल्य कदापि ती मिडियाहरूले तिर्न सक्दैनन्, कदापि ती मिडियाहरूले चुकाउन सक्दैनन्। तसर्थ टिआरपी र भ्युजको पछाडि नदौडेर एकदमै पुष्टि भएका समाचारहरू मात्रै सम्प्रेषण गर्नको लागि ती मिडियाकर्मी साथीहरूलाई समेत हामीले जोरदार माग गर्दछौँ र जोरदार उहाँहरूसँग यो कुरा पुर्याइदिनुको लागि सम्पूर्ण साथीहरूलाई सेयर गरेर ती व्यक्तिहरूसँग पुर्याइदिनुहोस् जसले चाहिँ यस्ता खालका भ्रमाक समाचारहरू प्रसारण गरेका छन्, जुन मिडियाहरूको नाम पनि मैले लिइसकेको छु र पछाडि स्क्रिनमा समेत देखाइरहेको छु। साथै यस्ता भ्रामक सूचनाहरू प्रकाशन गर्ने मिडियाहरूलाई चेतावनी, कारबाही र चाहिँ सस्पेन्ससम्मको अधिकार प्रेस काउन्सिललाई छ, सूचना तथा प्रविधि मन्त्रालयलाई छ र त्यस्ता खालका के कस्ता कारबाही गर्छन् भनेर हेर्न भने बाँकी नै छ। अम्बिका प्रसाद अधिकारीले यदि मुद्दा प्रक्रियामा गयो भने यी मिडियाहरूको बाजा बज्नेवाला नै छ। र मेयर बालेन्द्र शाह अहिले दुःखद घडीमा छन्। मेयर बालेन्द्र शाहको धैर्य धारण गर्ने क्षमता मिलोस् भन्दै भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छौँ। साथै मृतक मेयर बालेन्द्र शाहका बुवाप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा हार्दिक समवेदना भन्दै अस्ट्रेलिया, नेपाल तथा विश्वको सबैभन्दा पहिला सूचना तपाईँले थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथी विजय र जहिले पनि भन्ने गर्छु, जानुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।